Subscribe and press the bell icon to never miss any update.
A done आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकल गाँजा, खानुपर्छ आज।
राजा हो राजा, बजाइदिन्छ बाजा। ए भन भन भयो, हे राम्ररी भन, हे सोमीलाई भन।
देउसुरे देउसुरे देउसुरे
हामी दुईजनाको नवजोडी।
तर्फदेखि हो।
दुनियाँ पारसको पैसाको पछाडि लागेको छ भन्छ नि, यो दुनियाँको पैसामा सोनिका हिँड्ने खालको क्यारेक्टरको केटी होइन, प्रष्ट लजा।
तर
यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि एउटा पार्लरमा काम गरे हो। म दुनियाँको पैसा खाएर बसिरहेको छु भने I don't like that tag, किनभने म आफू दुःख गरेर यहाँ पुगेको छु भने प्रष्ट भनिदिन्छु। मेरो ड्याडी मम्मी थिए तर मैले उहाँहरूको टेर दिन थिएँ।
दुर्गेशजी, सोनिका सरकार भनेर चिनिन्छ अझ होइन, Canada नेपालमा स्वागत छ।
Oh my God.
पहिलोपटक दुईजना जोडी ल्याएका थियौँ है।
Thank you, नमस्ते Canada Nepal
Thank you so much. CanadaNepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै स्वागत छ। हामी दुईजनाको नवजोडी।
तर्फदेखि हो। नजोडी
आज सोनिकाजी दुर्गेशजीसँग टिका लगाएर भेटियो त के हो?
टिका,
टिका त आइमाईको सुन्दरताको लागि जहिले पनि लाउँछ नि,
यस, तपाईँले बुझ्नु भएको रहेनछ, उहाँले बुझ्नुहुन्छ भनेपछि
उहाँले आफूले लाएर आउनुभएको थियो।
केही होला जस्तो छ है।
के जाडो भन्ने कुरा छैन तपाईँलाई होइन?
अफकोर्स छ नि, तर अब काम गर्नु पर्यो माम खानको लागि त, काम नगरी माम मिल्दैन।
काम गर्नु
अफकोर्स अब दुनियाँको कमेन्टहरू सुन्दा सुन्दा वाक्क भइसक्यो। अब यसलाई कसरी स्पष्टीकरण दिन चाहन्छु भने दुनियाँ पारसको पैसाको पछाडि लागेको छ भन्छ नि, योबाट प्रश्न हुन्छ कि जाडोलाई सहेर दुनियाँको कमेन्ट्सलाई इग्नोर गरेर म आफ्नो पैसा आफै कमाउँछु, आफ्ना लागि आफै गर्छु, दुनियाँको पैसामा सोनिका हिँड्ने खालको क्यारेक्टरको केटी होइन, प्रष्ट लजा।
तर मान्छेलाई किन कन्फ्युजन भयो त भन्ने कुरा छ नि। तपाईँले भन्नुहोस् त, किन सोनिकासँग कन्फ्युजन भयो पैसाका कुरामा, यस्ता कुरामा उहाँले गर्नुपर्ने बाध्यता किन आयो?
किनभने उहाँहरू आफ्नो।
होइन। सोनिका यस्तो हो, आफूले कस्तो खाले केटी हो भने एउटा हुन्छ नि हिम्मतवाला केटी हो र उसले जहिले पनि आफ्नो आफ्नो काम आफै गर्छु र आफ्नो तरिकाले हिँड्छु होइन।
Thank you,
आफ्नो हिजोको दिनमा पनि उसलाई कसले सपोर्ट नगर्दा ऊ आफै काठमाडौँमा बसेकै हो, आफ्नै फ्लाइट ल्याएर बसेकै थियो होइन, काम गरेकै थियो, सबैसँग राम्रै थियो।
definitely. अझ म to be honestly speaking city सेन्टरको फोर्थ फ्लोर अझ पनि भन्छु, मैले त यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि एउटा पार्लरमा काम गरेँ कसै किनभने मैले केही गल्ती नै गरेको छैन अहिलेसम्म भने म दुनियाँको पैसा खाएर बसिरहेको छु भने I don't like that tag, किनभने म आफू दुःख गरेर यहाँ पुगेको छु भने प्रष्ट भनिदिन्छु। म सिटी सेन्टरको फोर्थ फ्लोर मेरो दिदीको कजन सिस्टरको पार्लरमै काम गरेको 1 इयर स्यालेरीमा होइन, it's not a joke.
ठिक छ, यी कुरा सँगसँगै यस्ता तपाईँहरू जोडी आएको छ कि दुइटै ग्ल्यामरस जोडी हो।
So oh my god, ढकी ढकाउँछौ त के हो, प्रष्ट पारिदिनुहोस् तपाईँ आफै।
म त कसरी देख्नुभयो र ग्ल्यामर?
ग्ल्यामरस
सब नेपाललाई चिन्ने, नेपालीले तपाईँलाई पुरुष ग्ल्यामरस, तपाईँलाई लेडिज ग्ल्यामरस भनेर चिन्ने
हुनै पर्ने हो त सोल्टै।
होइन, पुरुषमा अलिकति होइन हल्का भएन नि, छोरी मान्छेमा हल्का भएन नि के होइन,
हल्का भनेर चाहिँ के हो?
होइन, यो एज बिङ अ एक्टर हुन्छ नि, मिडियाको
अलिअलि त हुनु परिहाल्यो नि त ग्ल्यामर त जे होस्।
पात्र भइसकेपछि it's like मैले जुन लेभलमा गरेको थिएँ त्यति चाहिँ हुनु हुँदैन, हल्का फुल्का त it's not a big deal I guess.
तपाईँको त्यो लेभल चाहिँ किन त्यति धेरै माथि पुग्यो त?
मान्छेले बाटो बिराएपछि के गरिरहेको छु होस हुँदैन। बेहोसीमै मान्छेले बाटो बिराउने हो, बेहोसीमै मान्छेले के गर्दैछु अत्तो पत्तो पाउँदैन। जब बेहोसी भने रक्सीको मात पनि हुनसक्छ, कसैले रनभुल्ल भएपछि आफ्नो मार्ग नै नदेखिसकेपछि उसले के गरिरहेको छु अत्तो पत्तो हुँदैन। सेम विथ मी मेबी हुनसक्छ, त्यो आफ्नो सोच्ने तरिका हो।
कसैको जवानीको मात होला।
जस्तो तपाईँले त्यो सोच्नुभयो, तर मैले सोचेअनुसार मलाई गाइड गर्ने कोही पनि थिएन। मलाई थिए, मेरो ड्याडी मम्मी थिए, तर मैले उहाँहरूको टेर दिन थिएँ, किनभने म आफ्ना लागि आफै कमाइरहेको छु भने मेरो जिन्दगी म मेरो तरिकाले जिउँछु। म आफ्नो लागि आफै गाइडर बनाएको थिएँ र आफ्नो लागि आफै गाइडर बन्नु भनेको सबैभन्दा फेलियर थिङ्स हो।
त्यो बुझ्नुभयो तपाईँले।
तर भन्नाले आफू त स्ट्रङ भएको थिएँ, तर त्यो केसमा चाहिँ रङ तरिकाले अघि बढिरहेको थिएँ।
दुर्गेश दाइ, आज तपाईँहरू भेट्नु पर्ने कारण चाहिँ के हो यो बालाजुमा?
बालाजुमा आज हाम्रो राज सिद्धेल दाईले चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ म्युजिक भिडियो जो गम्भीर विष्टले चाहिँ डिरेक्सन गरिदिनुहुन्छ, ओठवाली होइन,
यसरी
कस्तो छ
ओठवाली सेक्सी क्लासिकल गीत, अलि हल्का वर्डिङहरू सेक्सी सेक्सी टाइपको पनि छ।
एकदम क्लासिकल। अह
जस गीत राम्रो छ। राज सिद्धेल दाईको गीत नराम्रो हुने कुरै नै भएन।
अह
योभन्दा अगाडि ऊ जितेर गई ऊ हारेर गई, त्यसपछि च्वास्स बिज्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ, धेरै गीतहरू राम्रो राम्रो गीतहरू छ दाईको। यो माया हराएको सहर प्रिय, आज चाहिँ हामी चाहिँ दाईको गीतमा अभिनय गर्न पाछौँ।
त्यसको एउटा थाहा जान्छ।
दाई अझै न पर्फेक्ट छैन, हिजो मात्रै गीत फुट्यो, गीत राम्रो छ।
यो अलिकति हामी पर्फेक्ट छैनौँ, तर यति भन्न चाहन्छु, राज सिग्देल सरले एकदमै मेहनत गर्नुभएको छ, उहाँ पनि एकदमै लेजेन्ड सिङ्गर नै हो होइन।
हो।
We really need to respect him र उहाँले हामीलाई यो अवसर दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै आभारी छौँ हामी दुवैजना। अहिले उहाँ उपस्थित हुनुहुन्न, तर हामी हाम्रो तर्फबाट बेस्ट दिइरहेको छौँ दर्शकहरूलाई। एकदमै राम्रो एन्टरटेनिङ, आँखालाई रुझाउने खालको गीत त सुन्दाखेरि नै आनन्द छ।
तपाईँहरू दुवैजना यस्तो किसिमको व्यक्ति कि कहिले पनि कसैको आँखा नबिजाउने पनि, कहिले नबिर्सिने पनि
म त घोच्या घोचै बिज्या बिजै गर्ने खालको हो। खास गरी तपाईँले गलत भनिराख्नु भएको छ, प्रश्न भनिदिनु न बरु।
किनभने जस्तै तपाईँले लिपुले कालापानीको कुरा, गोर्खाका कुरा पनि ल्याउनु भएको छ, त्यो गीतको बारेमा पनि दाइ मेन अहिले चलिरहेको छ नि, त्यो
Definitely
यो चाहिँ अब मैले खासै यो प्रोजेक्ट चाहिँ अलि अगाडि गर्न खोजेको हो, जुन लिफलेखको सीमा मिचिँदै गर्दाको क्रममा बनाएको थिएँ म, अलिकति प्रोग्रामहरूले गर्दाखेरि चाहिँ अलिक ढिला भयो, तर पनि जस राम्रै भइरहेको छ होइन।
कुरा जोड्नु पर्यो।
अब देशलाई झकझकाउने गीत हो, झकझकाइरहेको छु। अब के हुन्छ, अब नेताहरूले सुनिदिने नसुनिदिएपछि के लाउँछ र हाम्रो होइन।
ल एकपल्ट सुनाउन एकपल्ट दुवैजनाले मजाले है, जब कि इफेक्ट परेन।
definitely definitely. Alright.
हिमाल पहाड तराई कोही छैनौ यहाँ पराई, कहिले नझुक्ने वीरका सन्तान किन बस्नु डराई, लिप लेख्ने हाम्रै हो मान्नुहुन्न हार, उठ्यो वीर गोर्खाली कि त वार कि त पार, उठ्यो वीर गोर्खाली कि त वार कि त पार, उठ उठ वीर गोर्खाली कि त वार कि त पार।
यहाँ पराई ऊ कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार, त वार कि त पार।
Thank you.
वो वो वो
दुर्गेश र सोनिकाले वास्तवमा धेरै कुरा जानेको छ है,
हजुर
सरी, कसले?
धेरै कुरा जानेको छ कि दुवैजनाले।
हामीले
ओ my God, जीवनको भोगाइ हो, जसले पनि जान्छ, प्रत्येक पाइलामा एउटा न एउटा पाठ सिकेर आउँछौँ।
राष्ट्रप्रेम पनि भावना छ,
छ राष्ट्रभक्त
छ पक्कै पनि यो
इन्टरटेनमेन्ट पनि छ।
आमा, देश र आमा भनेको हाम्रो लागि एउटै त हो नि, एउटा त
देशमा जन्मिसकेपछि जोसुकै आफ्नो कन्ट्रीमा जन्मिसके उसलाई आफसे आफ हुने हो, तर अझ बुझिसकेपछि अझ मच मोर डेडिकेटेड भइन्छ। जस्तै उहाँले बुझ्नुभयो, त्यसैले यो देशको लागि गीत बनाउनु भयो। मैले बुझेँ, मैले त्यसैले त्यो बाटोमा हिँडिरहेको छु, त्यो मलाई थाहा छ होइन। सो समय परिस्थितिले सबै कुरा सिकाउँदै जाने हो।
सबै सिकाउँदै जाने हो।
कहिलेकाहीँ बाटो पाइलाहरू लड्खडिन सक्छन्, तर यति हो कि हिम्मत हार्नु भएन, किनभने जीवनको भोगाइ नै यही हो।
ल दुर्गेशजीलाई उहाँका तिनवटा कुरा राम्रा पक्ष भनिदिनुहोस् त सोनिकाजीका आज भेट
सोनिका
राम्रा त
उहाँलाई व्यक्तिगत रूपमा
म भन्छु सोनिकाको एउटा कुरा चाहिँ फ्याक्ट एकदम होइन, जे कुरा नलजाइकन भन्ने बानी मनपर्छ मलाई एउटा होइन,
होइन, राम्रा त ऊ त ल ल
लाज भन्ने छैन।
लाज भन्ने छैन होइन। अनि कहिले पनि झुट बोल्दैन ऊ होइन, झुट बोल्दैन। यो भनेपछि यो हो, म यो लेभल अघि भने नि, म यो कति कुन फ्लोरको 4 नम्बर फ्लोरबाट म पार्लर सिकेर आएको भनेर भने नि, त्यो पनि राम्रो भने होइन, झुट बोल्दैन।
पार्लरमा
र ढाँट्ने बानी चाहिँ छैन उसको होइन। उसको ढाँट जस्तो कुनै प्रोजेक्ट गर्दाखेरि अथवा कुनै यो गर्छु भनेपछि गर्छु गर्छु, गर्दैन भनेपछि गर्दैन।
तपाईँले पनि भन्नुहोस् उहाँका तिनवटा राम्रा कुरा।
अब लुक्सबाटै जान चाहन्छु, किनभने केटा मान्छे ह्यान्डसम हुनै पर्छ र दुर्गेश यतिकै ह्यान्डसम लाखौँ युवतीको ढुकढुकी बन्न पुग्नु भएको छ उहाँका प्रोजेक्टले र अफकोर्स उहाँले जुन तरिकाले आफ्नो बडीलाई टेक केयर गरिराख्नु भएको छ, आफूलाई जसरी एक्टर भएर मेन्टेन गर्नुपर्छ त्यो गरिराख्नु भएको छ, पक्कै पनि उहाँको लुक्स अफकोर्स।
Thank you.
एन्ड उहाँले जुन डेडिकेसनसहित आफ्नो प्रोजेक्टहरू काम गर्नुहुन्छ, so that because of that होइन, हिट भइरहेछन्, ब्याक टु ब्याक प्रोजेक्टहरू हिट किन भइरहेछ भन्दाखेरि उहाँ डेडिकेटेड हुनुहुन्छ। एन्ड नेक्स्ट is like जुन पनि को एक्टरलाई एकदमै कम्फोर्टेबल जोन, एकदमै इजी इन्भाइरोमेन्ट दिनुहुन्छ। लाइक they रिसा नबोल्नेसँग नबोल्ने, बोल्नेसँग हाँसी ठट्टा गर्ने, that's required as being a actor.
आजको तपाईँको विशेष व्यक्ति उहाँ हुनुहुन्छ नि, एकपल्ट आइदिनु न छेउमा, अन्तिममा छेउमा आइदिनु पर्यो हजुर, अन्तिममा।
Gambhirji, welcome.
गम्भीर दाई, अघि हामीले नाम पनि ल्याएको थियौँ गम्भीर दाईको। म फर्स्ट टाइम गम्भीर दाईसँग काम गर्दैछु,
फर्स्ट टाइम कस्तो लाग्छ, कस्ता कस्ता व्यक्तिसँग हुनुहुन्छ आज भनिदिनुहोस् त, के के
Same here, same here, first time.
फर्स्ट मेरो नि एकदम फर्स्ट टाइम नै हाम्रो है साँच्चै
गराउनुहुन्छ आज उहाँहरूले?
फर्स्ट टाइम हो दाई।
फर्स्ट टाइम काम गर्दैछ, एकदम रमाइलो भइरहेछ, एकदमै इजी फिल भइरहेछ, कम्फर्टेबल्ली काम भइरहेछ, अगाडि बढिरहेछ।
दुर्गेश र सोनिकालाई के के गराउने प्लान छ त आज?
आज नि प्लान त अब धेरै नै छ, भर्खर सुरुवात हुँदैछ, अब अलिक रात पनि ढल्दै जाओस् होइन, अनि कथाले मागे जति हामी गर्छौँ र अझै राम्रो बनाउने प्रयास गर्छौँ भिडियोलाई, र सायद उहाँहरूले गरिरहेको भिडियोभन्दा केही फरक बनाउने कोसिस पनि गर्नेछु।
डेफिनेटली,
धेरै गर्नुभयो नि गीतहरू त, ग्ल्यामरस हटका कुरा धेरै जाला नि आज, के हुन्छ?
तर त्यति साह्रो पनि नजाला, त्यति साह्रो पनि नजाला, किन उहाँ अलिकति गीतको शब्दहरू अलिकति ग्ल्यामरस टाइपको भए तापनि किन भल्गर र सेक्सी देखिने अलिक डिफ्रेन्ट चिज हुन्छ।
किनभने यो क्लासिकल बिट.
सेक्सी देखिएला, ब्युटिफुल देखिएला होइन, तर पक्कै भल्गर त देखिँदैन अवश्य पनि होइन। त्यो त्यसमाथि म एकदमै ध्यान दिनेछु।
दुवैजनालाई हेर्नुहोस् त कस्तो देखिनु भएको छ।
एकदमै राम्रो जोडी लाग्यो मलाई, किनकि राम्रो जोडी लाग्यो जस्तो तपाईँको स्क्रिनमा पनि एकदमै केमिस्ट्री राम्रो भएको।
Thank you.
योभन्दा अगाडि उहाँहरूको एउटा भिडियो थियो, मैले डान्सिङ भिडियो नै एउटा हेरेको थिएँ, बाल मन्दिर अगाडि सुट भएको गीत हेरेको थिएँ, त्यतिखेर मैले सोचेको थिएँ उहाँहरूलाई राख्नुपर्छ होला यो गीतमा सोचिरहेको थिएँ।
Okay. Thank you so much.
सायद त्योभन्दा अगाडि चाहिँ यो जोडीलाई पहिले पनि गर्नुभएको थियो, त्यतिखेर थाहा भएन, तर त्यतिखेर मैले याद गरेको थिएँ त्यतिखेर नै। तर यो भिडियोको लागि कता कताबाट जुर्यो काम गर्नको लागि, र पहिलोचोटि काम गरे तापनि एकदम कम्फर्ट फिल भइरहेछ र हामी एकदमै तयारीको साथमा लाइटिङ
All right. Thank you.
व्यस्त हुन्छ।
साइटिङ लिएर।
अन्तिममा डन आयो डन जाओस्, बिदा हुँ।
Okay.
एकदम एक्टिभ सहितै सबैजना
ओके, हे डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकल गाजा, खानुपर्छ आज, लुटेको मालमुला सबैको साथ।
जामुला राजा हो राजा, बजाइदिन्छ बाजा। हे भन भन भयो, हे राम्ररी भन, हे सोमीलाई भन।
देउसुरे देउसुरे देउसुरे।
Thank you so much.
Thank you, bye, thank you, thank you.
धन्यवाद, धन्यवाद।
Thank you so much, everybody.